खाना खाएर आएर हेर्न सक्नुहुन्छ साइकलमा अब म चाहिँ हिँड्न लागेको हो। यहाँबाट लगभग जान मात्रै 7 किलोमिटर देखाइरहेको थियो म्यापमा। अब हेरौँ कति समयमा पुगिन्छ। लगभग अहिले चाहिँ 12:20 भइसकेको छ र अब कति बजी ट्याक्कै त्यहाँ पुगिन्छ है त। यो ठाउँमा चाहिँ कम्पनीको फोहोर पानीहरू आउने ठाउँ। यहाँबाट यसरी गयो भने हावा चाहिँ एकदमै कडा लागेको रहेछ आज। यस्तो गयो भने खेतबारी आउँछ। जाने भनेको पहाड चाहिँ एकदमै त्यो परको देखिने हो, लगभग टुप्पो मात्रै देखिएको छ। सायद त्यही हो कि कुन हो भन्ने ठ्याक्कै थाहा भएन, तर यतैतिरको चाहिँ हो। धानबारी हेर्न सक्नुहुन्छ, धानहरू एकदमै ठुलो भइसकेको छ आजभोलि। यस्तो कडा हावा लागेको छ होइन, पुरै साइकललाई अगाडि बढ्नै दिइरहेको छैन क्या, बल गरेर चलाउनु परेछ साइकल पनि। त्यो साइकल हेर्न सक्नुहुन्छ, तै पनि जानै पर्छ अगाडि। पुरै कति धेरै राख्यो क्यामेरा सहित राखेको छ त। यस्तो हेर्न सक्नुहुन्छ, पुरै सोलर यति धेरै राखेको छ, यता पनि राखेको छ, यता पछाडितिर पनि राखेको छ। यस्तो हावा चलेछ आजको दिन चाहिँ। यस्तो धेरै कति पो करेन्ट निकालेछ यहाँबाट। ओ तल पनि राखेको छ यति धेरै। त्यो हेर्न सक्नुहुन्छ पुरै सोलर यहाँ पनि थोरै राखेको रहेछ। यो चाहिँ गाउँघर हो, पुरै ठाउँ। यहाँ चाहिँ अब आलुबारी हो कि के रोपेछ यस्तोमा चाहिँ। लगभग उकालो कटाएर अब गाउँमा आइसकेको छु म चाहिँ। थाक्यो। यो चाहिँ पुरै जमानाको गाउँहरू हेर्न सक्नुहुन्छ कोरियाको। बुढाबुढी मात्रै बस्छन् यस्तोमा चाहिँ। पुरै घर यस्तो छ। यस्तो हेर्नुहुन्छ कोरियाको त पुरानो घरहरू, मान्छे नै बसेका छैनन्। कति घरमा त खाली छन्, कति घरहरू यस्तो छ यहाँको गाउँघरहरू। कता कति मान्छे हुन्छन् खासै घरमा चाहिँ मान्छेहरू बस्न छोडेको हुन्छ यहाँ चाहिँ। यस्तो छ पुरै ठाउँहरू। खेती गर्ने मान्छेहरू मात्रै बस्ने ठाउँ यो चाहिँ पुरै। बाटोको छेउमा यस्तो राम्रो फुलहरू रोपेको देख्न सक्नुहुन्छ होइन, पुरै यस्तो राम्रो बनाउँछ यहाँ चाहिँ। यो अब ठ्याक्क जुनको अन्तिमबाट फुल्न सुरु गर्छ जुलाई भएको लगभग आज चाहिँ, तर एकदमै राम्रो फुल्छ, धेरै धेरै कलरहरूको लगाइरहेको हुन्छ। त धेरै दिन चाहिँ रहँदैन, एक हप्ता पनि सायद एक हप्ता जति रहन्छ कि। र यो चाहिँ कोरियाको पुरै गाउँहरू हेर्न सक्नुहुन्छ होइन, पुरै बाटोको परैसम्म रोपेको रहेछ। थाक्यो। अब यहाँदेखि चाहिँ उकालो आउँछ। यस्तो राम्रो बनाएको रहेछ फुलहरू रोपेर। यहाँबाट चाहिँ अलिअलि देखिँदो रहेछ यो पर हो, यो अग्लो अलिअलि टावर देखेको जस्तो, लगभग त्यहीँ हो म जाने भनेको आज चाहिँ। फर्स्ट भिलेज मोडर्न हाउस रे यो ठाउँ। जाँदा जाँदा बाटोमा यस्तो ठाउँ पो भेटियो त। यस्तो धेरै गाडीहरू छ नि यहाँ। यो चाहिँ ठुलो मार्ट रहेछ। लगभग म चाहिँ म जाने ठाउँमा आइसकेको छु। अगाडि देखिने पहाड हो। यहाँ चाहिँ कम्पनीहरू रहेछ धेरै। वाह, ओहो, यहाँ दुध दिने गाई पाल्ने ठाउँ रहेछ। ठाउँ चाहिँ साह्रै राम्रो रहेछ त। आहा, गाउँ एरिया रहेछ, एकदमै राम्रो। यो चाहिँ हेर्न सक्नुहुन्छ होइन, कोरियाको दुम्फो भन्ने ठाउँ हो। एकदमै राम्रो रहेछ गाउँ एरिया। उता देखिने अपार्टमेन्टहरू चाहिँ हामी बस्ने ठाउँको नजिकै हो। म चाहिँ यति टाढा आइसकेको छु। म जाने पहाड भनेको चाहिँ ऊ त्यो उतापट्टिको, यो सानो होइन कि उतापट्टिको हो। यो अझै टाढै छ। यहाँ चाहिँ गाउँ एरिया रहेछ। अम्बिकानीको घरहरूको डिजाइन रहेछ त पुरै त। ओहो, नेपालमा जस्तै मकै रोपेको रहेछ ल, हेर्नुहोस् त, ट्याक्क कोसा लागिसकेको यस्तो राम्रो बारी। ठाउँ चाहिँ यस्तो रहेछ पुरै। लागियो अब आफू जाने ठाउँतिर, उतातिर लागियो, रोस्टिङ फ्याक्ट्रीतिर। हो, हावा चलेर थाकियो तैपनि अगाडि बढ्न त धेरै छैन। कस्तो राम्रो रहेछ नि ठाउँ, आहा, शीतल भयो। यो चाहिँ हेर्न सक्नुहुन्छ ट्याक्कै नेपालै जस्तो छ। यसो हेर्दाखेरि चाहिँ खासै फरक चाहिँ छैन। धानबारी हेर्ने हो भने खेतहरू पनि यस्तो मिलाएको हुन्छ, ट्र्याक्टरले रोपेको हुनाले लाइनमा हुन्छ धानहरू चाहिँ पुरै। यहाँ चाहिँ नास्पति खेती रहेछ, पुरै नास्पतिको दाना लागिरहेको छ। यस्तो भित्र भित्र आइयो अहिले चाहिँ गाउँको। यो चाहिँ गाई गोरुलाई खुवाउने भनेर रोपेको मकै होला सायद। लगभग जाने ठाउँको नजिक नजिकै आइपुगेको छ। यस्तो यहाँ चाहिँ एकदमै फरक गाउँ रहेछ यतातिर। यहाँनिर सानो दुईवटा कुकुरको बच्चा पनि पालेको रहेछ, हेर्नुहोस् है त। आओ कता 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 खुसी भएको छ कुकुरको बच्चाहरू। ठाउँहरू चाहिँ यस्तो रहेछ, पुरै भित्रभित्रको गाउँहरू रहेछ यो चाहिँ। ओहो, राम्रो चाहिँ रहेछ।
एकदम बकुल्लाहरू बसिरहेको छु पर खेतबारीमा। यही पहाड हो म जाने चाहिँ, लगभग आइपुगेको छ, तर जानुपर्ने चाहिँ धेरै अगाडि हो। यस्तो घुमेर जानुपर्ने हुनाले अझै धेरै छ हिँड्नुपर्ने चाहिँ। Let's go. यो एरियामा चाहिँ पुरै कम्पनीहरू रहेछ, जे होस् जाने ठाउँमा आइपुगेको छ। साइकल चलाएर पनि थाकियो लास्टै। ओहो, यहाँ चाहिँ तालहरू पनि रहेछ, माछा मार्ने ठाउँ जस्तो राम्रो रहेछ ठाउँ चाहिँ। फाइनली म जाने भनेको ठाउँ चाहिँ लगभग आइपुगेको छ। लास्ट गाह्रो भयो यहाँसम्म आउनुको लागि, तर पनि अब जानु चाहिँ पऱ्यो होइन। यो पहाडको टुप्पोमा हो, यति अग्लो देखिरहेछ, अब त्यहाँसम्म जानु पनि गाह्रो छ। ओ लास्टै थाक्यो यहाँसम्म आउँदा आउँदा, हालतै खराब भइसक्यो यहाँसम्म आउँदा आउँदा। यस्तो टाढा रहेछ सोच्यो भन्दा पनि। हेर्न सक्नुहुन्छ होइन, पुरै ठाउँ त बबालै रहेछ नि यता पनि। माथि मोबाइलमा चाहिँ खासै राम्रो खिचेको छैन, तर आँखाले हेर्दा चाहिँ यस्तो अग्लो देखिएछ नि यहाँ भुइँबाट। यो भुइँबाट पनि यस्तो हेर्नु छैन, दामी रहेछ पुरै ठाउँहरू, मान्छेहरू बस्ने ठाउँ पनि रहेछ, गाउँघर यस्तो ताल पनि रहेछ, गाउँघर पुरै रहेछ। यता पनि पहाडै पहाड रहेछ। यहाँ यो पहाड भयो भने उतातिर फेरि अर्को अझै ठुलो पहाड छ योभन्दा पनि, त्यहाँ पनि जानुपर्छ एक दिन। यहाँनिर बोर्डमा हेर्नुहोस् न, खोयोङसान छङसाङ 1.5 किलोमिटर लेखिदिएको रहेछ भने अब मलाई चाहिँ यहाँबाट माथितिर यो भित्रबाट चाहिँ त्यो टुप्पोमा पुग्नुको लागि 1.5 किलोमिटर हिँड्नुपर्ने भयो। यो गाउँमा हेर्नुहोस् न, यो घर कस्तो रहेछ यार, छतहरू पुरै यो त साउदी कतारतिर बनाउने घरहरू जस्तो डिजाइनको घर बनाएको, अमेरिकानीहरूले बनाएको कि यस्तो घर, खतरा डिजाइनको रहेछ। यो बाटोबाट माथितिर लाग्न सुरु गरियो। अब चाहिँ उकालोतिर लाग्यो, तर लास्टै गाह्रो। कहिले पुगिने हो माथि। उकालो लाग्यो साथीहरू, तर लास्ट गाह्रो हो। त्यही यो पहाडको टुप्पो, त्यहाँ साइकल राखेर अब हिँडियो अगाडि। 850 मिटर उकालो चढ्न छ। ओ सकेला त आज यार, घर फर्किनु। ल हेर्नुहोस्, खोयोङसान हाइकिङ ट्रेल छङसाङ 850 मिटर, टुप्पोमा पुग्ने 850 मिटर रहेछ यहाँदेखि। ओह सकेला त माथितिर जान। यो हेर्न सक्नुहुन्छ होइन, पुरै बाटो बनाइदिएर रहेछ हिँड्ने ठाउँ चाहिँ यसरी पुरै। म चाहिँ धेरै गर्मी भएर ज्याकेट खोलेर अब झोला बोकेर हिँड्न लागेको उकालोतिर। धेरै थाकियो, गाह्रो रहेछ। धेरै रहेछ हिँड्नुपर्ने यहाँबाट। ओ यहाँ चाहिँ यस्तो राखिदिएर रहेछ उकालो चढ्नको लागि डोरी। बाटो अलिक चिप्लो चिप्लो र जोखिम जोखिम पनि रहेछ, त्यही भएर। ओहो ठाडै उकालो पो आयो त्यहाँ त। थाक्यो साथीहरू, हेर्नुहोस् होइन, पुरै यहाँ चाहिँ यस्तो बनाइदिएर रहेछ, पुरै मान्छेहरू चढ्नको लागि एकदम सजिलो बनाइदिएको रहेछ पुरै। भिरालो रहेछ अलिअलि, थाक्यो पुरै, यस्तो छ ठाउँ, तर जे होस् राम्रो रहेछ, चिप्लो हो पुरै। ओह धन्य यार। उतातिर हेर्नुहोस् होइन पुरै कस्तो छ, पुरै उकालो रहेछ, जोखिम खालको अलिक त।
होसियार भएर हिँड्नुपर्ने रहेछ। मच्छर पो लाग्यो त यार, कहीँ कहीँ गर्छ त। डोरी चाहिँ समात्नको लागि भनेर बनाइदिया रहेछ। थाक्यो यस्तो। ओहो, यो पत्थरहरू नि ढुङ्गा खतरा रहेछ यहाँ त ठाउँ त। वाह, बर्खाको बेला जङ्गलमा गयो नि त ट्याक्कै त्यस्तै भइरहेछ। हो, यस्तो ओह्रालो छ त्यतातिर। साथीहरू माथि टुप्पामा जान चाहिँ नसकिने भयो होइन, किन भन्दाखेरि बाटोबाट ठुलै सर्प आइदियो क्या त्यहाँनिर। धन्नै त्यो सर्पसँग ठोकिएको यार, ठुलै थियो सर्प पनि। हैट, कस्तो त्यहाँनिर जुन पुरा ढुङ्गा ढुङ्गा भएको पहाडहरू थियो नि त, सर्प बस्ने ठाउँै रहेछ क्या त्यहाँ त पुरै। फर्किने भने त यार डर लागेको माथितिर जानु। त्यहाँदेखि टुप्पोमा जान नसके पनि यतातिर अर्को ठाउँ रहेछ, त पछाडितिर अलिअलि अग्लो अग्लो ठाउँ रहेछ, त्यहाँबाट यसो भिडियोहरू खिच्ने छु है त गएर। हेर्न सक्नुहुन्छ यसको पर भन्न खोजेको मैले चाहिँ यहाँबाट ट्याक्क झरेर अब जाँदा जाँदै सर्पले छातो पठाइदियो क्या, मोटै थियो सर्प पनि। यो कहाँ माथि पुगिसकेको मान्छे हो, सर्पले गर्दा फिर्ता आउने बनाइदियो। यता जाऊँ त साइकल लिएर। अब मेरो साइकल चाहिँ अब साइकल लिएर उतातिरकोमा जानु पर्यो। ल साथीहरू यो हेर्नुहोस् होइन, म चाहिँ आएको अब यति नै हो, धेरैभन्दा माथि फेरि अब योभन्दा माथि जान नसके पनि अब यहाँबाट चाहिँ त्यो चाहिँ के योङसुसा भन्ने है के रहेछ, बुद्धको यस्तो मन्दिरहरू, कोरियाको पुरानो पुरानो राजाको घरहरू यो हो नि त घर यस्तो पुरै। यो चाहिँ क्याम्पिङ गर्ने ठाउँ रहेछ, अगाडि पनि खासै ध्यान दिँदो रहेछ मान्छेहरूलाई। यति बाटो भए पनि अलिकति देख्न चाहिँ देख्दैछ तलको ठाउँबाट पुरै राम्रो रहेछ। अब माथितिर जान नसकेपछि घरतिर जानुपर्ने भयो साथीहरू। अब चाहिँ अब जुन बाटो आएको त्यही बाटो सर अब घरतिर फर्किनु पऱ्यो होइन। अब अर्को दिन चाहिँ फेरि पनि कोसिस चाहिँ हुने नै छ माथि जानको लागि, अर्को बाटोबाट, यो बाटोबाट नभए पनि उता पछाडि अर्को अर्को ठाउँबाट। ठिक छ। र आजको भिडियो चाहिँ अब यतिसम्म मात्रै हुनेछ, माथि त पुग्न सकिएन होइन। र अर्को भिडियोमा चाहिँ माथि पुग्ने कोसिस गर्नेछु है त। Bye bye. 12:15मा कोठाबाट हिँडेको मान्छे हो, अब 4 बजे घर आइयो। पर त्यो देखिएको सानो सानो अलिअलि देखिएछ यहाँबाट, सानो सानो देखिरहेको छ कम्पनीहरू सबै त्यहाँ। यो बस्ने ठाउँ चाहिँ धान चाहिँ हेर्नुहोस् होइन कति ठुलो भइसक्यो। मेको महिना रोप्यो, जुन जुलाई 2 महिना, कति थोरै रोप्छ तर कति ठुल्ठुलो हुन्छ, मल धेरै हाल्नाले।